राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार दिउँसो तीनवटा अध्यादेश जारी गरेका थिए, जसमध्येको एक चासोको केन्द्रमा रहेको अध्यादेश हो सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश। विगतका सरकारहरूबाट पहुँचका आधारमा नियुक्ति लिएका उच्च पदाधिकारीहरू पदमुक्त हुने गरी ल्याइएको अध्यादेश मार्फत 110वटा कानुन संशोधन गर्दै 1500 बढी राजनीतिक नियुक्ति खारेज हुँदैछन्। उक्त अध्यादेश जारी भएसँगै अब विभिन्न सार्वजनिक निकाय, संस्था तथा विश्वविद्यालयहरूका राजनीतिक नियुक्तिहरूलाई एकैपटक टुङ्ग्याउने गरी कानुनी आधार तयार भएको छ। कुन कुन पदाधिकारीहरू पदमुक्त? नेपाल वायु सेवा निगम ऐनमा भएको संशोधनले अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धहरू पदमुक्त हुनेछन्। राष्ट्रिय समाचार समिति ऐन परिमार्जनबाट त्यसका सञ्चालक पदमुक्त हुनेछन्। कर्मचारी सञ्चय कोष ऐनमा भएको परिमार्जनबाट त्यसका अध्यक्ष, सञ्चालक र प्रशासकहरू पदमुक्त हुनेछन्। गोरखापत्र संस्थान ऐनको संशोधनले अध्यक्ष र सञ्चालकहरू पदमुक्त हुनेछन्। त्यसैगरी नेपाली भाषा प्रकाशन संस्थान, चलचित्र जाँच समितिका अध्यक्ष र सदस्यहरू, सञ्चार संस्थान ऐन बमोजिम नियुक्त अध्यक्ष र सदस्यहरू पदमुक्त हुनेछन्। त्यस्तै शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्यहरू, गुठी समितिको विद्वत समितिका सभापति र सदस्यहरू तथा अध्यक्ष, सदस्य र प्रशासक पनि पदमुक्त हुनेछन्। त्यसैगरी प्रकृति संरक्षण कोषका अध्यक्ष र सदस्यहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, पशुपति क्षेत्र विकास कोष, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सीटीभीटीका पदाधिकारीहरू, काठमाडौँ उपत्यका विकास प्राधिकरण, समाज कल्याण परिषद, त्रिभुवन विश्वविद्यालय, नेपाल स्काउट लगायतका सबै सरकारी संस्थाहरूका पदाधिकारीहरू पदमुक्त हुँदैछन्। तर पुराना दलहरूले भने सरकारको उक्त कदमको आलोचना गरेका छन्। पहिलो कुरा त आह्वान गरेको संसद अधिवेशन नै स्थगित गरेर अध्यादेश ल्याएको कार्य रासोपा सरकारको गलत भएको उनीहरूको आरोप छ। यता नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक सांसद गणेश विश्वकर्मा रासोपा नेतृत्वको सरकारले पनि आफ्नै मान्छेहरूलाई ती संस्थाहरूमा नियुक्ति गर्ने दावी गर्छन्। त्यस्तै उनले विगतका नियुक्तिहरू पनि विधि पुर्याएरै प्रक्रियागत रूपमै भएको दावी गरेका छन्।
उहाँकै भाषामा हिजोका हामी पुराना राजनीतिक दलका नेताहरूले हामीले हाम्रा कार्यकर्ताहरू भर्ती गर्न गऱ्यौँ, तर उनीहरूले कहाँबाट मान्छे लिएर आउँछन्? आकाशबाट लिएर आउँछन्, पातालबाट लिएर आउँछन्। अनि उनीहरूका आफ्ना दलका मान्छे भर्ना गर्नु परेन त्यहाँ अब, किनभने विश्वविद्यालय जस्तो एउटा पवित्र ठाउँमा होइन, जहाँ चाहिँ उनीहरू आफ्नो प्रक्रियाबाट नियुक्ति भएका छन्, ती प्रक्रियाबाट नियुक्ति भएका मान्छेहरूलाई होइन उहाँहरूले चाहिँ अब सबैलाई चाहिँ सामूहिक राजीनामा दिनुपर्ने अवस्थामा ल्याइपुर्याए।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बलमा सरकार गठन भए लगतै सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति लिएकाहरूलाई तत्काल राजीनामा दिन सार्वजनिक रूपमै अपिल गरेका थिए। तर विगतका सरकारहरूबाट नियुक्ति लिएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले भने राजीनामा दिएका थिएनन्। तर अध्यादेश मार्फत कानुन नै संशोधन गरेर नियुक्ति खारेजी गर्ने तयारी गरेपछि विभिन्न विश्वविद्यालयहरूका उपकुलपतिहरूले भने यसअघि नै राजीनामा दिइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा जयवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।